भोट दिन मन लागेछ भने देऊ, नदिन मन लाग्यो नदेऊ, केही छैन। ल राम्रो मान्छेलाई जिताऊ, त्यही हो। अब मलाई चप्पल पड्काएर आविष्कार हुन्छ भनेर सोध्छ, तेरो बाउलाई गएर सोध्न के पड्काएर आविष्कार हुन्छ। हाम्रो नेताहरू पनि एकदमै वैज्ञानिकै हो। कसरी? ए देखिनस्, देशलाई त प्रयोगशालै बनायो नि त।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
जस्तो तपाईँले गरेका पात्रहरू, धेरै पात्रहरूमाथि पात्रहरूको मिमिक्री गर्नुभयो होइन, जस्तो तपाईँले राजेश हमालदेखि राजेन्द्र खड्कीदेखि तपाईँले चाहिँ युट्युबमा एकदमै हल्ला हल्ला बढी गर्नुहुने चाहिँ पुण्य गौतमसम्म तपाईँले चाहिँ मिमिक्री गर्नुभयो, राजादेखि अहिले सुदन गुरुङसम्म तपाईँले चाहिँ महावीर पुनको पनि मिमिक्री गर्नु, तपाईँको सायद सम्भवतः इमोसनल्ली पनि अनि तपाईँको आफ्नो मेहनतको हिसाबले पनि तपाईँले दर्शकबाट प्राप्त प्रतिक्रियाको हिसाबले पनि सायद महावीर पुनको क्यारेक्टर चाहिँ मलाई चाहिँ मेरो आफ्नो बुझाइमा त अझै सबैभन्दा समृद्ध लाग्छ कि होइन।
हजुर। त्यो चाहिँ हो, तपाईँले भन्नुभयो चाहिँ मेरो एकदम मनको क्यारेक्टरमा पर्नुहुन्छ महावीर सरको क्यारेक्टर चाहिँ। किनभनेदेखि मैले त्यो बेलामा चाहिँ महावीर सरले चाहिँ एउटा आन्दोलन पनि गर्नुभयो नि त यो माइती घर मण्डलातिर, अनि उहाँले म्याग्सेसे पुरस्कार पनि प्राप्त गरिसक्नु भएको, उहाँको आफ्नो भनाइ छ। अनि बुकहरू पनि पढेँ, जसलाई चाहिँ देशीले भन्दा नि बाहिरको म्याग्सेसेलाई सायद सम्भवतः एसियाको नोबेल पुरस्कार भन्छ जस्तो लाग्छ मलाई, यदि म रङ छु भने करेक्सन, पुरस्कारै भन्छ क्या अरे होइन।
हो, एसियाको नोबेल पुरस्कारै भन्छ रोमन म्यागासेसेलाई। हजुर,
त्यो प्राप्त गरेको व्यक्ति हो नि त, जसले चाहिँ पछिल्लो धेरै पछि समयमा चाहिँ अलि पाको उमेरमा चाहिँ गएर विदेश गएर पढेर आएर इनोभेसन म्याग्दी जिल्लामा धेरै इनोभेसनको कामहरू गर्नुभएको नि त। त्यो इन्टरनेटै जब कि काठमाडौँमा थिएन अरे होइन, त्यो बेलामा उहाँले गाउँमा लगेर पुर्याइदिनु भएको।
पहिलोपल्ट इन्टरनेटै लिएर जानुभयो उहाँले नि। थिएन।
त्यो त एकजना ठुलो मान्छे हो नि, ऊ आफ्नो सुरले काम गरिरहनु भएको मान्छेलाई अनि राज्यले किन यति धेरै उपेक्षा गरेको होला होइन। अनि म मेडल बेचेर भए पनि म चाहिँ नि आविष्कार केन्द्र खोल्छु भनेको त धेरै राम्रो कुरा हो नि। त्यो मान्छे अनि आन्दोलनमा आइरहनु परेको छ, बुढो मान्छे। अनि चाहिँ अनि मलाई कति धेरै माया लाग्यो उहाँको, अनि त्यो सादगीपन
त्यो मेडल बेच्ने कुरामा जस्तो अहिले चाहिँ सावित्रा भण्डारी जस्तो खेलाडीले चाहिँ त्यो त राज्यले गर्नुपर्ने हो नि त, चन्दा उठाउनु पर्ने स्थिति आयो होइन।
हो। एक्ज्याक्टली हो त, डरलाग्दो चिज छैन त।
त्यो त हामीले हेर्दाखेरि चाहिँ 24 घन्टामा 1.5 करोड उठ्यो रे भन्ने लाग्छ, तर एउटा राष्ट्रको त्यति राम्रो खेलाडीले आफ्नो बजारको लागि चन्दा उठाउनु पर्ने भनेको त यो त राज्यकै असफलता, हाम्रो सिस्टमको असफलता त हो नि त फेरि।
जस्तै कि मैदानमा हेर्नु न त्यो त्यो एउटा मान्छेले कति कुरालाई सेक्रिफाई गरेर कत्रो धेरै आँट गरेर लेख्नु भयो होला नि त होइन। त्यो भित्र कति धेरै उहाँले आफूलाई त्यो हीनताबोध फिल गर्नुभयो होला होइन, त्यो भित्रको आफ्नो डिग्निटी मार्नुभयो होला, अनि बल्ल आँट गरेर लेख्नुभयो होला नि त, ल मलाई सहयोग गर भनेको त होइन।
त्यो त अब त्यसको त्यो भावनाको त्यो मोलसँग त अब जानै सकिँदैन हामी होइन।
अनि त्यो भनेको त त्यो त अन्तिम विवशको पार्टमा पुगेपछि चाहिँ गर्नुभएको नि त हो त्यो।
त्यस्तै त्यो उसको पनि जस्तो महावीर पुनको पनि एउटा राज्यमा, देशमा, कुनै आफ्नो देशमा वैज्ञानिकहरूले, युवा वैज्ञानिकहरूले अवसरहरू पाउनुपर्छ, उनीहरूको लागि चाहिँ प्रयोगशालाहरू खोलिनुपर्छ, उनीहरूले चाहिँ आफ्नो क्षमता प्रदर्शन गर्न पाउनुपर्छ भनेर लागिरहँदाखेरि लागिरहँदाखेरि एउटा यस्तो बिन्दुमा पुग्यो कि तकमा बरु मलाई तकमा बेचेर भए पनि म यो काम गर्छु भनेर भनेको त्यो पनि आफैमा पनि त्यो राज्यको असफलता हो जस्तो लाग्छ मलाई।
हो, राज्यको असफलता त्यो त एउटा पार्ट भइगयो। तैपनि उहाँ आफ्नो काममा कति धेरै दत्तचित्त लाग्नु, जस्तै वीरगन्ज कारखाना खोल्नको लागि पनि आफ्नो किताब नै बेचिरहनु भएको छ नि त।
किताबमा
उहाँले त्यो गर्नु भनेको चाहिँ राज्यको लागि पनि गर्छु गरिरहनु भएको छ नि त। अनि त्यो मान्छेको एकदमै मलाई लाग्यो। अनि त्यसपछि मैले त्यो गाई जात्राको 2080 सालको गाई जात्रामा चाहिँ एउटा हाम्रो नेपालको पहिलो वैज्ञानिक भनेर ज्ञानेन्द्र शमशेर चिनिन्छ, उहाँको र मेरो चाहिँ भित्ताको तस्बिरसँग चाहिँ तस्बिर चाहिँ आएर अनि कुराकानी गर्ने भन्ने कुरा थियो।
संवाद
त्यो लास्टमा चाहिँ त्यो सपना हुन्छ होइन, त्यो चाहिँ अहिले पनि युट्युबमा गएर सक्नुहुन्छ, gajuriel.com छ। त्यो लास्ट पोइन्टमा चाहिँ गएर सपनाबाट पिउजिँदाखेरि चाहिँ मेडल किन्ने मान्छे आएको छन्, मेरो इमेजिनेसनमा बनाएको। अनि त्यो जे भयो भने मेहनतको कमाइ थियो नि त। मैले यसरी उठाएर हेर्दाखेरि चाहिँ आँखाबाट आँसु तरर चुहेको छ क्या मेरो त्यो भिडियो।
आफै पनि
त्यो भिडियोमा त्यति धेरै फिल भयो।
हो
अनि त्यो हिसाबले गर्दा त्यो उहाँको मिमिक्री गर्दाखेरि मैले लगभग लगभग 15-20 दिन जति चाहिँ उहाँकै आवाजमा बोल्ने, उहाँकै आवाजमा समाचार पढ्ने, पत्रिका पढ्ने, किताब पढ्ने, जोसँग पनि त्यही गरेर होइन यस्तो हुन्छ नि, अब चाहिँ नि के हो भनेदेखि भनेर बोल्ने होइन, त्यो टाल ढालमा नि के छ त अनि हो नवीन भाइ गर्ने, यो नर्मली प्र्याक्टिसमा पनि त्यो लगेर गएँ।
जस्तो कसरी
अनि त्यो हुँदाखेरि चाहिँ अनि त्यति मिहिनेत गरेको कारणले होला मैले गाई जात्रामा फर्स्ट टाइम चाहिँ मनोज गजुरेल दाईसँग चाहिँ स्क्रिन सेयर गर्ने पाएँ, म स्टेज सेयर गर्ने मौका पाएँ।
ओहो, उहाँ चाहिँ एलन मस्क हुनुभएको थियो होइन,
एलन मस्क हो त्यो चाहिँ। त्यो हामीले डिजिटल खिचिसकेपछि चाहिँ अनि दाईले ल तिमी र म गर्नुपर्छ भन्नुभयो। अनि हामीले त्यो पूर्वबाट नेपाल टुर गरेका थियौँ, विराटनगरमा प्रस्तुति गऱ्यौँ। मैले जिन्दगीमा फर्स्ट टाइम होला स्टेज चढ्दाखेरि चाहिँ बिना सङ्कोच बिना डर त्यो क्यारेक्टरमा छिरेको, आत्मविश्वासको साथ।
आत्मविश्वासका साथ।
मलाई थाहा छैन, I don't know, मलाई मनोज दाई अगाडि हुनु भएर सायद मलाई त्यो कन्फिडेन्ट आएको होला, नत्र भने अहिले पनि म चाहिँ डराउँछु। अहिले हाम्रो कमेडियनहरू साथीहरू जो पनि डराउनुहुन्छ, किनभने स्टेजको फर्स्टचोटि इन्ट्री गर्दा चाहिँ जसलाई पनि नर्भस हुन्छ। र मलाई त्यो क्यारेक्टर मात्रै हो जुन क्यारेक्टरमा चाहिँ म कहिले पनि नर्भस हुँदिनँ।
त्यो क्यारेक्टरको एकदमै तपाईँलाई एकदमै टच गर्ने अथवा तपाईँले अहिले पनि सम्झिरहने डायलग त्यस्तो केही संवाद त्यो महावीर पुनको?
कसको यो महावीर पुनको? ए महावीर सरको त धेरै छ। अब मलाई चप्पल पड्काएर आविष्कार हुन्छ भनेर सोध्छ, तेरो बाउलाई गएर सोध्न के पड्काएर आविष्कार हुन्छ। यो छ होइन। अनि थुप्रै छ उहाँको चाहिँ त्यो। अझ हाम्रो नेताहरू पनि एकदमै वैज्ञानिकै हो। कसरी? ए देखिनस्, देशलाई त प्रयोगशालै बनायो नि त भन्ने त्यो छेडखानीहरू थियो।
जस्तो उहाँ अहिले चुनावमा हुनुहुन्छ होइन, एउटा वैज्ञानिक मान्छे होइन, काम गरिरहेको मान्छे, आविष्कार केन्द्र मार्फत काम गरिरहेको मान्छे, त्यति धेरै कामहरू युवा वैज्ञानिकहरूलाई अथवा त्यो युवा आविष्कारकहरूलाई एउटा स्पेस, एउटा प्लेटफर्म दिइरहेको मान्छे अहिले चुनावमा उभिनु भएको छ। चुनावमा पनि उहाँको तरिका त तपाईँले बोलेकै जस्तो छ, भोट दिन मन छ भने देऊ।
भोट दिन मन लागेछ भने देऊ, नदिन मन लाग्यो नदेऊ, केही छैन, ल राम्रो मान्छेलाई जिताऊ त्यही हो सिधै।
तपाईँलाई कस्तो लाग्छ त्यो उहाँ चाहिँ चुनावमा होमिनुहुन्थ्यो अथवा हुन्न थियो?
मलाई पर्सनली चाहिँ अब गइ नै सक्नुभयो, मेरो भ्यूले त्यति धेरै अर्थ लाग्छ जस्तो लाग्दैन।
तै पनि जस्तो एज अ तपाईँलाई लाग्छ नि, तपाईँ एउटा सचेत कलाकार, सचेत नागरिक भएको हिसाबमा
तर मलाई त्यो दाईको मायाले चाहिँ, किनभने राजनीति एकदम निर्मम हुन्छ, कठोर हुन्छ होइन, आलोचना र तपाईँको शत्रुले तपाईँलाई सबैभन्दा र्याकर्याक्ती पार्छ र भित्तामै पुग्ने गरेसम्म तपाईँलाई आरोपबाट लाउन सक्छ, उठ्नै नसक्ने बनाउँछ।
उठ्नै नसक्ने बनाउँछ नि।
त्यस कारणले मलाई त्यो मायाले गर्दाखेरि चाहिँ उहाँ चाहिँ हाम्रो देशको सम्पत्ति भएको कारणले चाहिँ दाईले चाहिँ यो त्यो ठ्याक्कै चुनावमा नउठेर एउटा रेस्पेक्टेड ठाउँमै बस्नुभएको भए चाहिँ एकदमै बेटर हुन्थ्यो। तर पनि अहिले जे छ उहाँले आफ्नो तरिकाले देख्नु पनि भएको होला, तैँले के देखेको छस् र होइन, यहाँ त यस्तो हुँदो रहेछ पनि भन्नु होला। त्यो हिसाबले गर्दै हुनुहुन्छ। दाईलाई शुभकामना नै भन्नुपर्छ। मलाई चाहिँ मेरो पर्सनली लाग्ने हो भने चाहिँ दाई चाहिँ इनोभेसनमै अझ केटाहरू क्रिएटिभ कामतिर नै लाग्दिनु भएको भए चाहिँ मलाई चाहिँ म अझ धेरै खुसी हुन्थेँ।